नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको फिल्ड रिपोर्टिङमा म माधव राणाको। यति बेला म दाङको लमहीमा छु र पछिल्लो समयमा नेपाल सरकारले आफ्नो शासकीय सुधार अन्तर्गत 100 नम्बर का शासकीय सुधारको कार्यक्रम सञ्चालन गरेको थियो भने 92 नम्बरमा रहेको सार्वजनिक जग्गा अतिक्रमणलाई हटाउने र संरक्षण गर्ने जुन प्रकारको एउटा कार्यक्रम छ, सोही कार्यक्रम अनुसार यति बेला हामी दाङको लमहीमा छौँ र दाङको लमहीमा पनि विशेष गरी चारवटा स्थानीय तहको सहकार्यमा एउटा कार्यक्रम भइराखेको छ। राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका र लमही नगरपालिकाको संयुक्त भूमिहिन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको संयुक्त रूपमा आयोजना गरेको यो सङ्घर्ष समिति कार्यक्रम यति बेला लमही बजार परिक्रमा गरेर लमही नगरपालिकाको कार्यालयमा गएर ज्ञापन पत्र बुझाउने र यस्ता आफ्नो नाममा लाल पूर्जा नभएका व्यक्तिहरूलाई सरकारले व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ र देशभरि यसरी डोजर आतङ्क गर्नु हुँदैन भन्ने कुरा एउटा सन्देश पनि दिन चाहनुहुन्छ। र यहाँ अहिले पछिल्लो समयमा धेरै व्यक्तिहरू हामीले देखेका छौँ र यति बेला हामी यो दाङको लमहीको सार्वजनिक बगैँचामा छौँ। थुप्रै सुकुम्बासीहरू, भूमिहीनहरू यति बेला र्यालीको लागि र शान्तिपूर्ण तरिकाको यो विरोध सभा कार्यक्रममा हुनुहुन्छ। आज हामी दिनभरि सिधापत्र अनलाइन टेलिभिजनले यो कार्यक्रम अगाडि बढाउनेछ र तपाईँलाई अपडेट गराउने कुरा जानकारी गराउन चाहन्छु। यति बेला म दाङको लमहीमा छु, जुन अहिले नेपाल सरकारले पछाडि अहिले पछिल्लो सरकारले सरकारको 100 नम्बर सूची अन्तर्गत 92 सूचीमा सार्वजनिक जग्गा संरक्षण र अतिक्रमण नियन्त्रणको विषयमा अहिले पछिल्लो समयमा जुन दाङ जिल्लामा एउटा दाङ जिल्ला प्रशासनले जुन प्रकारको एउटा निर्णय गर्यो र त्यसको विरुद्धमा पछिल्लो समयमा सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहिन लगायतका अन्य समुदायका व्यक्तिहरू जोसँग लाल पूर्जा छैन त्यस्ता व्यक्तिहरू सङ्गठित भएर यति बेला दाङको लमहीमा सङ्घर्ष समितिले आयोजना गरेको कार्यक्रममा एकजुट भएर सरकारलाई चेतावनी दिँदै आफूहरूलाई व्यवस्थित गर्न आन्दोलनरत यहाँ केही व्यक्तिहरू मैले कार्यक्रममा देखिरहेको छु र एकजना व्यक्तिसँग म प्रतिक्रिया ल्याउन गइराखेको छु। भूमिहिन सुकुम्बासी अव्यवस्थित बसोबासी तथा मुक्त कमैया संघर्ष समिति राप्ती गाउँपालिकाका संयोजक दलबहादुर घरती हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइराखेको छु। तपाईँहरूको माग चाहिँ खास गरी के हो?
धन्यवाद हाम्रो पत्रकारज्यू। हाम्रो माग अब हेर्ने हो भनेपछि हाम्रो माग त तपाईँको त्यही ठाउँमा चाहिँ लाल पूर्जा दिनुपर्छ राज्यले। त्यही ठाउँमा बस्दै भएका तपाईँको 40 वर्षदेखि बस्दै आएको बासिन्दालाई हटाउनु भएन, डोजर लगाउनु भएन र तिनले त्यही ठाउँमा किनकि त्यही ठाउँमा उनको चाहिँ जीवन चाहिँ सबै चाहिँ 2-3 पुस्ता गुज्रेको अवस्था छ। त्यही भएर चाहिँ त्यही ठाउँबाट लाल पूर्जा दिनुपर्छ भनेपछि मुख्य मेन चाहिँ हाम्रो चाहिँ त्यही हो।
तपाईँ के सुकुम्बासी हो कि के हो भन्नुहोस् त?
म वास्तवमा मेरो चाहिँ बाबुबाजेको नाममा तपाईँको कुनै पनि जग्गा दिएको छैन। मैले चाहिँ अब मेरो यो नयाँ बस्ती भन्ने ठाउँमा सानो चाहिँ मेरो अहिले घर बनाएको छु। मैले अहिले मिहिनेत गरेर 40 वर्षको अवधिमा आज सरकारले जुन प्रकारको निर्णय गरेको छ, आज त्यो निर्णय अनुसार कतै कतै हामीलाई पनि त्यसले पिरोलेको छ। त्यस कारणले अब हामी सबै सङ्गठित हुनुपर्छ, यो आवाजलाई बुलन्द गरेर अगाडि लैजानुपर्छ भन्ने हाम्रो जुन प्रकारको एउटा चाहिँ साथीहरूको सल्लाह अनुसार आज हामी चाहिँ यहाँ आएको छौँ र हामी चाहिँ यो लमी क्षेत्रबाट पनि हाम्रो जुन आवाजलाई सशक्त रूपले अगाडि हामीले बढाउने हाम्रो चाहिँ एउटा कार्यक्रम रहेको छ सर।
जस्तो तपाईँहरू सङ्घर्ष समिति गठन गरेर यो देउखुरीमै एकजुट भएर लाग्नु भएको छ, तपाईँहरूले चाहेको के हो? व्यवस्थापन हो कि विस्थापन हो, अथवा सरकारले के गरेपछि तपाईँहरू चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनुहुन्न?
हामीले त चाहेको व्यवस्थापन पनि हो र साथसाथै हामीले हाम्रो माग के हो भनेपछि मलाई लाग्छ हाम्रो यो देउखुरी बेल्टमा नदी नालामा चाहिँ बसोबास गर्ने मान्छेको सङ्ख्या कमी छन्। अब एक दुई आधा हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर प्रायः जसो चाहिँ वर्षौँदेखि बस्दै आएको अवस्था छ यहाँ।
त्यही भएर मलाई त के लाग्छ, यहाँ व्यवस्था भन्दा पनि यहाँ त्यही ठाउँमा बसेको जुन प्रकारको यहाँका बासिन्दाहरू छन् त्यसलाई त्यही ठाउँमा त चाहिँ जग्गा दिने पूर्जाहरू राज्यले दिनुपर्छ। र विगतमा चाहिँ त्यसको लागि पनि तपाईँ सङ्कलन, त्यसपछि तपाईँको फर्म भर्ने कामहरू भइसकेको छ। निशा समेत प्राप्ति भएको अवस्थामा राज्यले त्यो निशालाई आधार मानेर चाहिँ भूमि आयोगले, अहिले त भूमि आयोग पनि खारिज गरेको छ, त्यही पनि नयाँ भूमि आयोग बने पनि त्यहीबाट सुरु गरेर तपाईँको जग्गा दिने लाभ दिनुपर्छ भन्ने हाम्रो चाहिँ पहिलो माग हो।
त्यसो भए तपाईँहरूले सरकारको निर्णयलाई मान्नुहुन्न?
हामीले सरकारको निर्णयलाई मान्दैनौँ, किन त्यो सरकारले निर्णयलाई पनि त्यो भी हामीसित मिलेको हुनुपर्छ। हाम्रो चाहिँ उठीबास हुने किसिमको चाहिँ सरकारले निर्णय गर्छ भने त्यसको हामी विरोध गर्छौँ।
तपाईँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गरे जाने कि नजाने?
अब त्यस्तै समस्या परेको जस्तो मानव त्यो ठाउँमा चाहिँ अति आवश्यक उठीबास गर्नुपर्ने अवस्था भयो। त्यहाँ तपाईँको अब खोला नालाले अटेक गर्यो, बाटोले छेउ अब त्यो अटेक गर्यो भन्ने अवस्थामा चाहिँ हामी अन्यत्र पनि आउन सक्छौँ।
अब हामी 15 मिनटपछि हामी र्यालीको सुरुवात गर्न गइरहेका छौँ।
तर त्यो सौहार्दपूर्ण ढङ्गले चाहिँ राज्यले पनि आउनु पर्यो।
त्यसैले सबैजना
राज्यले यस प्रकारको आतङ्क गर्नु भएन।
तपाईँ राप्तीको सङ्घर्ष समिति भएको कारणले राप्तीमा अहिले कस्तो खालको बस्तीहरू अथवा कस्तो खालको त्यहाँ बासिन्दाहरू हुनुहुन्छ?
भाइचाराका साथीहरू म अनुरोध गर्न चाहन्छु, प्रत्येक गाउँपालिकाका साथीहरूलाई आफ्नो गाउँपालिकाको साथीहरूलाई चाहिँ व्यवस्थित तरिकाले राखिदिनु अनुरोध गर्न चाहन्छु।
राप्तीमा विशेष गरेर तपाईँको सुकुम्बासी, भूमिहिन, त्यसपछि अव्यवस्थित बसोबासीको सङ्ख्या बढी छ। त्यहाँ गुठीहरू जग्गाको चाहिँ छैन, त्यस्तो छैन।
यहाँहरूसँग प्लेकार्ड छ, ब्यानर छ, ती सबै कुराहरू चाहिँ व्यवस्थापन गरेर हामी आजको र्याली सुरुवात
अन्त्यमा अब तपाईँको माग सरकारले सुनेन भने तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो माग चाहिँ अहिले यत्रो माग छ।
गर्नेछौँ। र्यालीको सबैभन्दा अगाडि
आज हामी त यसलाई त हामीले तपाईँको लमही केन्द्रित मात्रै बनाएका छौँ। भोलि यो तपाईँको हामीले राष्ट्रिय रूपले यसलाई अगाडि बढाउँछौँ।
भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, गुठी, मोही र मुक्त कमैया को मूल ब्यानर रहनेछ र यही मूल ब्यानरको पछाडि हामी चारवटा प्रकारका ब्यानर सहित हामी दुई लाइन लगाएर हामी चाहिँ र्यालीको सुरुवात गर्नेछौँ।
हाम्रो चाहिँ तपाईँको काठमाडौँ केन्द्रीय आन्दोलन हुन्छ। त्यस बेला चाहिँ सरकारले के गर्छ, हामीले 5-10 लाख मान्छे जब काठमाडौँमा हामीले उतारेपछि हो किन सरकारको हकिकत के हुन्छ, हामीले 5 लाख 10 लाख त्यहाँबाट चाहिँ मान्छे उतारेर तपाईँको त्यो बालेनको घर घेरे पनि के हुन्छ हो।
र र्यालीको व्यवस्थापन गरिदिनुको लागि हाम्रो यहाँ स्वयंसेवक साथीहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरू परिचालन हुनुभएको छ, अगुवा साथीहरू हुनुहुन्छ, सबैले चाहिँ त्यो र्यालीलाई व्यवस्थित गरिदिनु होला।
त्यस बेला त बालेन सरकारले यो कुरा बुझ्नुपर्छ र सबैले बुझेर चाहिँ हाम्रो चाहिँ जुन प्रकारको यो तपाईँको यो प्रकारको आवाज छ, यो आवाजलाई चाहिँ सरकारले चाहिँ जुनसुकै हालमा पनि तपाईँ सम्बोधन गर्नुपर्छ, नत्र भने यसको चाहिँ हामीले पनि दबाब कार्यक्रममा अगाडि बढाएर हामीले चाहिँ अब
हामी शान्तिपूर्ण तरिकाले चाहिँ र्याली आयोजना गर्न गइरहेका छौँ र यो र्यालीलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउनेछौँ। त्यसको लागि सम्पूर्ण स्वयंसेवक साथीहरूलाई चाहिँ म गर्न चाहन्छु।
अलि शक्ति प्रदर्शन गर्नुपर्ने हामीलाई चाहिँ त्यो स्थिति नआओस् भन्न म सरकारलाई चाहिँ यहीँबाट चेतावनी दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।